राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोड्नु भएको छ। पुण्य सर, स्वागत छ तपाईँलाई, नमस्कार।
Thank you so much, धन्यवाद।
पुण्य सर, हर्क साम्पाङजीले पटक पटक भन्दै आउनुभएको थियो, यदि सम्पत्ति छानबिन गर्नुपर्छ भने तत्कालीन सरकारका प्रधानमन्त्रीबाट सुरुवात गर्नुपर्छ, गृहमन्त्रीबाट सुरुवात गर्नुपर्छ भन्दै गर्दा आज राति मात्रै तपाईँको यतिखेर सम्पत्तिको विवरण सार्वजनिक भएको छ र यो सम्पत्तिको विवरण हेर्दाखेरि एकदमै सिंहदरबार जलेको सिंहदरबार त यतिखेर तपाईँको स्वर्णमय भएको जस्तो यतिखेर तपाईँको गोकुल बास्कोटाजीले भन्नुभएको छ, लङ्का नै नेपालमा आइसकेको जस्तो अनुभव भयो भन्ने खालको कुराकानी गर्नुभएको छ। यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
त्यही त भने यस्तो लाग्छ कि हामी सुनको लङ्का भन्थे, रावणको लङ्कामा छौँ, जहाँ सुनले झकिझकाउ भएको गरगहनाले भरिएका, कोही 24 क्यारेटका हिरा भएका, मोती मणि माणिक्य सुन जवाहरत हिरा मोतीले सम्पन्न भएका, बैंक ब्यालेन्स खचाखच भएका, औला दौला नगद र जिन्सी भएका, बडो धनी, करोडौँ सेयर भएका, जग्गा जमिनले भरिभराउ भएका, मानव कुनै अरबपति व्यापारीका सन्तान मन्त्री भएका छन्, मानव कुनै जमिनदारका सन्तानहरू मन्त्री भएका छन् जस्तो करोडभन्दा कम त कसैको पनि छैन।
हो हो, हजुर हो, हजुर हो, हो हो, कसैको देखिँदैन, त्यही त
अब यसो हेर्दाखेरि तपाईँले भने जस्तो पयलपुर क्याबिनेट, अनलाइन खबरले त एकदम पयलपुर क्याबिनेट भनेर झकिझकाउ भनेर भनेको थियो।
देखाएको छ।
औला दौला यो नगद नारायण, यो सम्पत्ति यो थुप्रिएको देख्दा हामीलाई पनि ताजुब लाग्यो।
हजुर हो,
र गजबको कुरो के भने गोकुल बास्कोटाजीले ठिकै भने हो, हुन त एउटा कार्टुन पनि आएको थियो।
हजुर हजुर,
अब क्याबिनेटमै स्वर्णिम वाग्ले जब मन्त्री छन् भने सुनको त अभाव हुने कुरै आएन, किनभने उहाँको नामै गोल्डेन स्वर्णिम भनेर पनि व्यङ्ग्य गरे देखियो।
ए हो हो हो,
खैर कुरा के हो भने कुनै धनी मान्छे मन्त्री हुँदैन भन्नु हुँदैन, हुन सक्छ। धनाढ्यको छोरोले राजनीति गर्नु हुँदैन, ऊ राजनीतिमा आउँदैन, राजनीतिमा आउने हरेक चप्पले हुन्छन्, झुपडे हुन्छन्, सडक छाप हुन्छन् भन्ने पनि भएन।
पाइयो पाइयो, त्यो पनि भन्न मिलेन। हजुर हो,
र अर्को गलत न्यारेटिभ्स रासोपावाला घन्टीका भाइ बहिनीहरूले स्थापित गर्न खोजेको देखियो। धनीहरू भ्रष्टाचारी हुँदैनन्, उनीहरू सदाचारी हुन्छन्, गरिबहरू चाहिँ भयभरको गरिब जति भोका उडुस जस्ता भ्रष्टाचारी हुन्छन् भन्ने गलत भाष्य पनि निर्माण गरियो।
गरिबहरू हो, एकदम हो। होइन पुण्य दाइ, म अलिकति यहाँ जोडिहाल्छु होइन, यदि तपाईँको धनीले फेरि भ्रष्टाचार गर्नु पर्यो भने नि अर्बौँमा गर्छ नि, फेरि यो पनि सत्य होला नि त।
होइन, म यो विषयमा आउँछु नि। तपाईँको नेपालको इतिहासको महानतम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई धनी थिए?
त्यही त,
थिएनन्। अनि महानतम अर्का प्रधानमन्त्री मनमोहन अधिकारी सामान्य वर्गका थिए। अनि प्रधानमन्त्री नभए पनि महान नेताको इतिहास रचेको पुष्पलालदेखि मदन भण्डारीले चाहेको भए उनीहरूले आफ्नो समयमा करोडौँ कमाउन सक्थ्यो, कमाएनन्।
हजुर हो,
अनि महाधनाढ्य विनोद चौधरी साधकी छन्, उनले राज्यका ट्याक्स छल्नेदेखि कर छल्नेदेखि बाँसबारी लगायतका छाला जुत्ता कारखानाका जग्गाहरू क्रापज्याप बनाएका छैनन्।
एकदम हो,
अनि दीपक भट्ट भन्ने बिचौलिया गरिबका सन्तान हो र, तर धनको लालसा बढ्दै गयो, त्यसकारण महाधनी भए उनी।
पक्कै पनि होइन।
तर उनी के स्वच्छ छविका छन्? हो, धनीहरू पनि लियो टोल्स्टोय वा लक्ष्मीप्रसाद देवकोटा जस्तो साधकी हुन्छन्, इमान्दार हुन्छन्, चरित्रवान हुन्छन्।
हजुर हो,
अनि गरिबहरू पनि महान हुन सक्छन्, धनीहरू पनि भ्रष्ट हुन सक्छन्, गरिब पनि भोका उडुस जस्तो भ्रष्ट हुन सक्छ।
एकदम हो, व्यक्तित्वमा भर पर्ने कुरा हो।
कुरा के भने चाहे त्यो गरिब होस् चाहे धनी होस्, त्यो मान्छेको आचरण सदाचारी छ कि छैन, त्यसले वैध स्रोतबाट आम्दानी गर्यो कि गरेन।
इन्टेन्सन के हो उसको होइन?
हो, योभन्दा अगाडि स्वर्ण शमशेर पनि त 17 सालमा 15 सालमा बीपीको क्याबिनेटको मन्त्री नै थिए नि, महाधनी थिए। उनको बारेमा कसैले प्रश्न उठाएन, उनका जिजुबाजीहरूले लुटे होलान्, तर उनले त केही गरेका थिएनन्।
त्यही त हो,
त्यसकारण सुवर्ण शमशेरलाई अहिले पनि तारिफ गर्छन्।
एकदम हो,
तर कुरा के भने हिजोसम्म कोही मान्छे काहीँ छमछमी नाच्दै थियो, सानोतिनो नोकरी गर्दै थियो, सामान्य मान्छे थिए। आज अचानक प्राडो पजेरो, रोपनीका रोपनी जग्गा, सयौँ तोला सुन, अनि कति क्यारेटको हिरा, करोडौँको ब्याङ्क ब्यालेन्स, अनि करोडौँ करोडको सेयर, अनि सयौँ रोपनी जग्गा 81 कहाँबाट आयो?
रोपनीका रोपनी जग्गा हो, हो, त्यही त,
कुबेरको ढुकुटी छ, पैसा छाप्ने मेसिन छ, नक्कली नोट छाप्ने मेसिन छ, आकाशबाट बर्स्यो वा भगवान्ले आएर धनका राजा कुबेरले आएर, धनका देवता कुबेरले आएर ढुकुटी खोलिदिनु भयो।
त्यही त,
अब हर्क साम्पाङको भनाइ कहाँ मननीय छ भने प्रधानमन्त्रीदेखि मन्त्री, मन्त्रीदेखि सांसद हामी सबैको अध्ययन अनुसन्धान गरौँ।
गरम हो।
कुरा के भने ट्याक्स तिरेको सम्पत्ति हो कि होइन, पहिलो कुरो वैध सम्पत्ति हो कि होइन, स्रोत खुलेको छ कि छैन।
स्रोत खुलेको हो कि होइन?
अब स्रोत खुलेको छैन, अब अनुसन्धान त गर्नु पर्यो। Central Investigation Bureau of Police CIB, सम्पत्ति शुद्धिकरण विभागदेखि अख्तियारसम्मले अहिले त सक्ला नसक्ला, तर कुनै न कुनै दिन त उहाँहरूले बाटो खोल्नुभयो।
विभाग हो।
त स्वर्णिम वाग्लेको 35 करोड बराबरको, सुदन गुरुङको 35 करोड बराबरको सम्पत्ति, अनि त्यसपछि बालेन शाहजीको 12-14 करोड, अनि एउटा कुन चाहिँ यादव, गङ्गा यादव भन्नेको तपाईँको 70 करोड, यो सबै कुरो 70-75 करोडको सम्पत्ति आएको छ।
एकदम हो। देखियो हो। हो।
यो सबै हेर्दा के देखियो भने अब खास गरी भन्ने हो भने धेरैलाई त मान्छेले चिनेका पनि छैनन्, तर केही मन्त्रीहरू शङ्काको घेरामा सोसियल मिडियामा तानिए।
एकदम हो।
जस्तो अब अलिकति म तपाईँलाई भन्छु, सुदन गुरुङजीको नेपालभरि अब उहाँ पहिला डिजे हुनुहुन्थ्यो, नाच्ने गाउने ठमेलमा डिजे भने उहाँ कुनै जमिनदारको सन्तान होइन, एउटा अनाथ सन्तान भनेर भन्नुहुन्थ्यो होइन, एउटा सामान्य झुपडीमा जन्मिया भन्नुहुन्थ्यो गोर्खामा।
एकदम हो।
भरे गएर उहाँको भोजपुरमा पनि सयौँ रोपनी जग्गा,
त्यही त भने बुवाको नाममा पनि जग्गा देखियो है।
अनि सेयर 4.5 करोडको, गाडी महँगो छ,
241 रोपनी जग्गा देखियो होइन त, कुल गरेर।
241 रोपनी जग्गा कहाँबाट आयो, यत्रो सम्पत्ति कहाँबाट आयो?
हदबन्दी लाग्दैन त जग्गाको हदबन्दी?
म तपाईँलाई भन्दैछु यत्रो कहाँबाट आयो, जबकि उहाँ कुनै एकदम रेपुटेड खालको बिजनेसम्यान पनि होइन।
प्रतिष्ठित जागिर पनि गरा होइन होइन,
अब जागिरै खाएर पनि त्यत्रो जोड्न सकिँदैन हो, जागिर खाएर कहाँ सम्भव छ?
सम्भवै छैन।
अनि त्यसपछि उहाँले त्यत्रो करोडौँ करोडको कसरी जोड्नुभयो भन्ने कुरो जनताले प्रश्न गर्दा त्यसै त्यसै तपाईँको अरिङ्गालको गोलो खनिए झैँ छन्। अनि अर्को कुरो, उहाँको एउटा संस्था थियो, महेश बस्नेतजीले केही समय अगाडि एउटा प्रश्न उठाउनु भएको थियो, तपाईँको व्यक्तिगत खातामा हामी नेपालको तर्फबाट 28 करोड रुपियाँ कसरी आयो भन्नुभएको थियो।
हजुर हो।
अनि
संस्थाको खातामा हुनुपर्ने व्यक्तिगत खातामा पैसा आयो।
त्यसपछि हामी नेपाल भन्ने संस्था गैर नाफामूलक, 1 रुपियाँ नकमाउने स्वयंसेवी संस्था।
ओके, त्यो बारबारा फाउन्डेसन के रहेछ त अलिकति यसको विषयमा नि भन्नु न तपाईँले।
त्यसो त त्यसले फ्री तिब्बत मुभमेन्टको लागि बारबारा फाउन्डेसनले करोडौँ रुपियाँ त्यो हामी नेपाल भन्ने संस्थामा उपलब्ध गराएको देखिन्छ।
ए
उहाँको लाभिज लाइफ स्टाइलको रहस्य यहाँबाट खुल्ला, अनुसन्धान गर्दै जाउँ।
बारबाराको भातृ सङ्गठन अथवा संस्था जस्तै हो हामी नेपाल?
अब के के हो त्यो बुझ्दै जानुहोस्। स्वर्णिम वाग्लेजी कन्सल्ट्यान्ट हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, गोर्खाको एउटा मामुली परिवारमा जन्मिएको मान्छेको 35 करोड बराबरको सम्पत्ति, जतिसुकै ठुलो कन्सल्ट्यान्ट भए पनि 4-5 वटा बङ्गला, करोडौँ ब्याङ्क ब्यालेन्स, महँगो गाडी, सेयर, यो आउँदैन, जग्गा जमिन प्रशस्त हुँदैन।
गाडी हो।
अनि अर्को कुरो, अब भनौँ न एक सरसर्ती हेरौँ त, अब बालेन शाहजीको पनि झकिझकाउ सुन छ होइन, 150-200 तोला सुन देखिन्छ।
एकदम हो।
अब यहाँ
190 तोला श्रीमतीको उसमा सुन भेटियो।
190 तोला, 100 तोलाको 1 किलो हुन्छ होइन। भनेपछि यहाँ कुल सम्पत्ति विवरण भनेर एउटा एग्रिगेटमा हिसाब निकालेको छ।
हजुर हजुर।
सबभन्दा धनी गौरी यादव 70 करोड, सुदन गुरुङ 35 करोड, स्वर्णिम वाग्ले 33 करोड, सस्मित पोखरेल 25 करोड।
आमामा
अब कहाँबाट यो 25 करोड बर्स्यो?
ए त्यही त।
बालेन शाहको 12 करोड, खड्गराज पौडेल भन्ने एकजना हुनुहुन्छ, उहाँ साहित्यकार पनि हो, पर्यटन मन्त्री, उहाँ चाहिँ गणेश पौडेल भनेर चिनिनुहुन्छ, 12 करोड।
हजुर हजुर हो।
विराज भक्त श्रेष्ठ 9 करोड, सोभिता गौतम बेचरा अस्तिसम्म सामान्य जागिर गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, उहाँको पनि 5 करोड रहेछ।
एकदम
रामजी यादवको 4.5 करोड, अनि प्रतिभा रावलको झन्डै 4.5 करोड, विक्रम तिमल सिन्हा 4 करोड, सुनिल लम्साल झन्डै 4 करोड, निशा मेहता झन्डै 4 करोड।
अधिवक्ता।
यसरी घटी छैन।
करोडपति भन्दा घटी कोही पनि छैन उसो भए।
अब उहाँले पहिला यसरी औँला देखाउनुहुन्थ्यो, चोर औँला, नेपो बेबी भन्नुहुन्थ्यो, घर घरमा आगो झोस्नुभयो, भ्रष्टाचार भयो के भयो भनेर। अब जनताले भनिरहेका छन् तपाईँहरूको यो सम्पत्तिको स्रोत के हो, पाइ पाइ पैसाको हिसाब किताब दिनुपर्छ, सब हिसाब किताब क्लियर गर्नुपर्छ र दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
एकदम
र सत्तामा नपुग्दै करोड अरबपति भएकाहरूले भोलि के गर्लान् भन्ने प्रश्नको पनि यथोचित जवाफ दिनुपर्छ।
त्यही त।
जे होस् तपाईँहरूले बाटो खोल्नुभयो होइन, अब यो सम्पत्तिको स्रोत, यो सम्पत्तिको वैधताको विषयमा प्रश्न उठेपछि जवाफ दिने, तपाईँहरूले जवाफ दिनु भएन भने
हजुर हो हो। सभापतिको पनि आएको छ तै पुण्य दाइ, सभापतिको पनि आएको छ।
छैन, सभापतिले सांसदको हैसियतले दिनु पर्ला नि त, अथवा के गर्नु होला, त्यो पनि शङ्काकै घेरामा छ।
त्यही त।
अब तपाईँहरूले आज यो स्रोत नखुलाउनु होला। भोलि त स्रोत तपाईँहरूसँग माग्ने मान्छे आउँछन्, भोलि ती मान्छे सत्तामा आउँछन्।
पक्कै पनि।
त्यसैले अहिले गरिबहरूमाथिको अपमान, प्रहार अचाक्ली भएको छ। हेर्नुहोस्, अब्राहम लिङ्कन पनि गरिब थिए, कति महान थिए, कति उदार थिए।
नेल्सन मण्डेला त्यस्तै थियो होइन?
नेल्सन मण्डेला कुनै धनी बाउको सन्तान होइन। भियतनामका महान शासक होचिमिन, माओ सेतुङ, फिडेल क्यास्ट्रो कोही धनी होइन। र धनी मान्छे मात्रै स्वस्थ हुन्छ भन्ने न्यारेटिभ्स गलत छ। गरिब मान्छे भ्रष्ट हुन्छ भन्ने न्यारेटिभ्स पनि त्यति नै गलत छ। धनी मान्छे पनि भ्रष्ट हुन सक्छ, गरिब पनि भ्रष्ट हुन सक्छ, त्यो प्रवृत्ति हो।
एकदम हो।
जस्तो म पुण्य गौतमलाई हेर्नुहोस्, म कुबेरको ढुकुटी खोलेर हिँडेका मान्छे होइन, तर सामान्य ढङ्गले दाल भात तरकारी खान गाउँको त धनी प्रतिष्ठित मान्छे हो नि। हामीले चाहिँ जग्गा बेच्दै हिँड्नुपर्ने, आफ्नो जीवन धान्न। तपाईँहरूलाई चाहिँ यो औला दौला नगद कहाँबाट आयो? अब स्पेसली सुदन गुरुङजीदेखि सबैले जवाफ दिनुपर्छ। अब प्रधानमन्त्रीज्यूले डिजिटल प्लेटफर्मबाट झन्डै 1.75 करोड कमाएको कुरा गर्नुभएको छ। अब कहाँबाट त्यत्रो आर्जन गर्नुभएछ एकचोटि बुझ्नुपर्छ।
ए हजुर हो, ट्विटरहरू यताउता सार्वजनिक गर्नु भएको छ अरे भन्ने कुरा आइरहेको छ।
अब सुन्नु न, उहाँको पनि अब सबै विवरण दिए हुन्थ्यो, राम्रै हुन्थ्यो। अब हेर्दै जाउँ न, अब यहाँ केही भन्नु जोखिमपूर्ण छ। एनिवे,
पक्कै पनि हर्कजीले भने जस्तो तपाईँको स्रोत चाहिँ अब एकदमै खुल्न जरुरी देखियो होइन पुण्यदाई?
स्रोत त खुलाउनु पर्छ, स्रोत खुलाउनै पर्छ। दुधको दुध पानीको पानी हुनुपर्छ, पाइ पाइ पैसाको हिसाब किताब दिनुपर्छ। अहिले रासपाका कार्यकर्ताहरूले खुब व्यङ्ग्य गरिरहेछन्, ए बाबा कमसेकम क्रिटिकल हुन त सिक्नु, शङ्का गर्न त सिक्नु। शासक बिग्रिने भने बडाले जे गरो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नन्दावेश छैन निन्दित भनेर कवि शिरोमणि लेखनाथ पौडेलजीले आफ्नो काव्य पङ्क्ति लेख्नु भएको छ। हो, त्यो अनुसार शङ्कर महादेवको नङ्गा भेष भयो भने वाह क्या बात भन्ने, अनि अरूलाई चाहिँ खिसी टिउरी गर्ने यो बानी छोड्नुपर्छ। अहिले पुरै डिफेन्सिभ भएको अवस्था छ उहाँहरू, होइन, सुनै सुनले झकिझकाउ भएको भनेर देखाइएको छ।
हो हो।
एनिवे,
पुण्य दाइ, जस्तो गृहमन्त्रीको 240 रोपनी जग्गा गैर कानुनी भन्ने देखियो, अब भूमि सुधार ऐन अनुसार उहाँलाई चाहिँ अब यो जग्गाको विषयमा के होला, कसरी अगाडि बढ्ला?
अब एकचोटि त्यो न्युज दिनुहोस् मलाई प्लिज, म पढेर सुनाउँछु।
ठिक छ, ओके ल, अनि थोरै मात्रै छ होइन?
ठिक छ।
हजुर
अब यो चाहिँ के छ भने, जस्तो सरकारले भूमि सुधार लगाउँदा तराईमा कति जमिन, पहाडमा कति भन्ने हुन्छ।
हजुर हजुर। पहाडमा 80 रोपनी चाहिँ तपाईँको मापदण्ड तोकिएको छ यसमा।
अब यहाँ चाहिँ गृहमन्त्री गुरुङको 240 रोपनी जग्गा गैर कानुनी, भूमि सम्बन्धी ऐनमा पहाडी क्षेत्रमा 80 रोपनी खेत पाएको र 10 रोपनी घर गडेरीको व्यवस्था थियो भने अहिले 70 रोपनी कायम छ। ल हेर्नुहोस् है, अझ घटाएको छ।
अझ घटाएको छ।
भन्नाले अहिले 70 रोपनी भन्दा बढी कुनै व्यक्तिको नाउँमा जमिन राख्न पाइँदैन, जमिन राख्न पाइँदैन।
एकजना व्यक्तिको नाममा जमिन राख्न पाइएन।
तर अचम्मको कुरा के छ भने उहाँको त 200 कति रे 40, 241 रोपनी।
41 रोपनी आएको छ।
अब हेर्नुहोस् है, यो मलाई पनि पठाइदिनु होला प्लिज यो तथ्याङ्क वाट्सएपमा।
भनेपछि के होला दाइ, अब भूमि सुधार ऐन त उहाँलाई पनि त लाग्ला नि त नि होइन र भने?
जवाफ दिनुपर्ने थुप्रै ठाउँ छ। मैले त भने फेवाताल प्रकरणमा मेरो करोडौँ डुब्यो जुन दिन उहाँले भन्नुभयो नि, उहाँले त नैतिकताको आधारमा गृहमन्त्रीको पदमा बसिरहनै मिल्दैन, यो क्याबिनेटलाई नै तपाईँको शुद्धिकरण गर्नुपर्ने भइसक्यो।
त्यही त, यो हेर्दा त त्यहाँ त भाडामा होइन, उहाँ आफैले लिन सक्ने क्षमताको देखियो नि त नि भने होइन पो
खोइ के के छ अझ, यो सबै सम्पत्ति विवरण बाहिर आएको हो कि होइन त्यो पनि भन्छन् मान्छेले।
पुण्य दाइ?
त्यसकारण हिजो नेपो बेबी भन्दै काङ्ग्रेस एमालेलाई आरोप लगाउने तथा नाम भन्नेहरूले अब आफ्नो स्वच्छ छवि कसरी कायम गर्नुहुन्छ, विश्वसनीय जवाब दिनु पर्यो।
एकदम हो हो हो।
अब म शुद्ध हुन्छु, म देश जनता विकास समृद्धिको पक्षमा जान्छु भनेर अगाडि बढ्नेहरूलाई निरुत्साहित गर्ने काम बन्द गर्नु पर्यो र उहाँहरूले आफ्नो सम्पत्ति कसरी आर्जन भयो, हामीले यो भनेका छैनौँ कि तपाईँ धनी हुनुभयो अपराध गर्नुभयो, यो भनेका छैनौँ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले सबैभन्दा बढी मान्ने मध्ये दुई राइटरमा एक राइटर, एउटा लियो टोल्स्टोय मान्नुहुन्थ्यो वार एन्ड पिस लेख्ने, अर्को भिक्टर ह्युगो।
हजुर,
भिक्टर ह्युगोले के भन्नुभएको थियो भने तपाईँ गरिब भएर जन्मिनु अपराध होइन, तर गरिबीमै जीवन फ्याँक्नु हुँदैन है, आफ्नो अवस्था सुधार्नुपर्छ भन्नुभएको थियो।
मर्नु हुँदैन भन्ने कुरा आयो, त्यही कुरा टपक्क टिप्नु भएको छ फेरि।
तर उहाँले अर्को शब्द पनि भन्नुभएको छ, सुदन गुरुङजीले त्यही सापट लिनुभएको छ, तर त्यहाँ अर्को वाक्य ब्रह्म वाक्य प्रयोग भएको छ, अनियमित तरिकाले अपराधबाट धन आर्जन गर्नुभन्दा गरिबीमा मर्नु राम्रो भने पनि छ फेरि,
हो। ए त्यो चाहिँ भन्नु भएन फेरि।
त्यसलाई माइनस गर्नुभयो। अर्को कुरो म तपाईँलाई भन्छु, धनहरू शास्त्रमा वर्णन छ, चार पाँच प्रकारको हुन्छ, कालो धन, सेतो धन, रातो धन, हरियो वा पहेँलो धन।
त्यही त हो हो। हरियो धन।
कालो धन भने के?
घुसखोरी, रिश्वत, एजेन्टगिरी गरेर अथवा एजेन्ट पनि अहिले त वैध एजेन्टहरू नियुक्ति गर्छ क्या अरे, फिरौती त त्यो अपराधको भयो।
फिरौती। अँ
अनि त्यसपछि तपाईँको बिचौलिया बनेर नाजायज तरिकाले आर्जन गर्ने धनलाई कालो धन भन्छ। त्यो 3 पुस्ता देख्न पाउँदैन, 3 पुस्तादेखि 4 पुस्ता जान पाउँदैन, नाति पुस्तामै कोल्याप्स हुन्छ।
हजुर हजुर। अँ
अर्को हुन्छ त्यो सेतो धन। हेर्नु त, तपाईँहरू क्यामेरा लिएर हिँड्नुहुन्छ, कोही त विदेश पनि जानुभयो, बिचरा कसैले पठाओ गर्नुहुन्छ, बिहान बेलुका हातमुख जोड्न गाह्रो हुन्छ, रातको निन्द्रा भन्नुहुन्न, निद हराम गरेर खट्नुहुन्छ।
त्यही त। अँ
म यसरी बोल्छु, मेरो 2-4 पैसा घर भाडा आउला, खेतीबाट आउँछ, म स्वस्थ जीवन बाँच्छु, मलाई जाँड रक्सी चुरोट बिडी केही खानु छैन, होइन?
अँ अँ
अब एउटा धनी किसानमा जन्मिए पनि मेरो कुनै खर्चको स्रोत नहुँदा त मलाई अप्ठ्यारो छ, तपाईँहरूलाई अप्ठ्यारो छ भन्दा अब यो हेर्नु, अमेरिका बसेर आउनेहरूले पनि 4 आना जग्गा किनेर घर बनाउन मुस्किल भइरहेको बेला यो औला दौला आकाशबाट धन बर्सिए जस्तो, अरबपतिको छोरो जस्तो, राजगुन्डा जस्तो भएर कसरी हिँड्न सक्नुहुन्छ?
पक्कै पनि हो, गाह्रो छ नि, हो नि। अँ
अर्को हुन्छ तपाईँको रातो धन, त्यो भने अपराधबाट आर्जित गर्ने, रगत र आँसु कटकटिएको, फिरौती डनगिरी गरेर लिने।
अँ रगतबाट। अँ अँ
जस्तो पाब्लो एस्कोबार डलर अर्बपति थियो तर इन्काउन्टरमा मारियो।
ए हजुर।
दाउद इब्राहिम अहिले पनि बीसौँ हजार करोडको मालिक, मुख देखाएर हिँड्न सक्दैन।
अँ
भन्नाले रातो धन यहाँका पनि गुन्डाहरूले आर्जन गरेको, त्यसले त आफ्नो वंशलाई नै पिर्छ, आफैलाई पिर्छ, आफैलाई सखा पार्छ भनिन्छ।
अँ
अर्को चाहिँ पहेँलो वा हरियो धन। एकछिनको लागि तपाईँलाई कसैले मन परायो, तपाईँलाई बकस आउन सक्छ, होइन, उपहार आउन सक्छ, कोसेली आउन सक्छ।
अँ ए उपहार आउन सक्छ होइन? हो। हजुर हजुर।
पहिला पहिला खेत किन्दा गाड धन पनि प्राप्त गर्थे अरे कि, घ्याम्पो कसले गाडेको थियो भरे जोत्दै जाँदा उसैको भयो भने जस्तै त्यस खालको भगवानको कृपाद्वारा प्राप्त हुने पहेँलो वा हरियो धन, आकस्मिक धन, त्यसले पनि शान्ति दिन्छ, सुख दिन्छ, राम्रै हुन्छ।
ए भेटी हो। अँ हजुर हो,
भनाइको मतलब हेर्नुहोस्, प्रचण्डजीले भन्नुहुन्थ्यो नि, मेरो त 3 तोला छ सुन, अनि त्यसपछि एक गट्ठा जग्गा छ भन्नुहुन्थ्यो।
त्यही त भने हो,
त्योभन्दा बढी उहाँको आसेपासे कसैको नाउँमा छ भने वास्तवमा कि त त्यो राष्ट्रियकरण हुन्छ कि जसको नाउँमा राख्यो त्यसैले खाइदिन्छ।
करण हुनु पर्थ्यो। अँ
तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। एकजना कङ्ग्रेसिया नेताले अब भरोसै भएन, अरू कसैको नाउँमा 6-7 बिघा जग्गा किनेछन्, भरे गएर अब चोर र चकार भने जस्तो त्यसको बुद्धि बिग्रिएर गएर जुवा खेलेछ, जम्मै स्वाहा, जुवामा हार्यो, खतम भएन।
अँ ए हजुर। अँ ए अँ हो हो, त्यही त।
यो भने त के भने कुनै विवाहिता केटीसँग प्रेम गर्ने कोही कोही अल्लारेहरू हुन्छन् के, अनि त्यो विवाहिताले यसलाई छोडेर अर्कोलाई यसलाई धोका दिए जस्तो गरेर आफ्नो श्रीमानलाई त धोका दिइदिई, अर्को सब पल्किँदा चाहिँ यो नाठो निराश भए जस्तै हो।
अँ त्यही त। ए अँ अह होइन हो,
यसले के गर्न सक्छ? यसको वैधानिक कोही होइन, वैधानिक छ भने त अप्ठ्यारो हुन्छ भने एक्स्ट्रा म्यारिचुअल अफेयरको भरे त्यो लोभले लाभ, लाभले विलाप।
उजुरी हाल्न मिल्यो यताउता। हो।
एकजना मधेसमा नेता हुनुहुन्थ्यो अरे, यो एकदम अथेन्टिक मान्छेले भने, उहाँलाई कसैप्रति भरोसा भएन।
अँ ए हजुर।
अब 10 लाखभन्दा माथिको स्रोत देखाउनुपर्छ, उहाँले त मन्त्री हुँदा लुट्या पैसा थियो, अनि अरूको नाउँमा पास गर्दै उसैले करेक्टै खाइदिन्छ।
अँ अँ त्यही त हो।
अब भएन, नगद नारायण नै सुरक्षित गर्छु भनेर बक्स पलङमा बोराका बोरा पैसा राखेछन्।
अँ
भरे गएर हेर्नुहोस्, दैवले धमिरा त्यत्तिकै पैदा गरेका छैनन्।
ए अँ
धमिराले किताब भन्ठाने होला, कागज भन्ठाने, धमिरा गएर भुसुक्कै तपाईँको 4 करोड हो कि 3 करोड नोट भुस भरे त त्यो पैसा निकाल्नु पर्यो, अब कहीँ लगानी गर्नु पर्यो भन्ने लाग्यो होला।
सब खाइदियो, धुलै धुलै भयो है। अँ
यसो ताने त हलुका छ, नोट त गरौँ हुन्थ्यो, भरे त जम्मै एउटा 1000को नोट पनि काम नलाग्ने भएछ, सबै सबै खाइदिएछ।
अँ अँ
अब कल्ला भन्नु हेर्नु त पागल जस्तो भयो।
त्यही त नि है। अँ
भन्नासाथ यसरी अवैध तरिकाले धन आर्जन गर्दा नर्क खसिन्छ, अपराध हुन्छ, पाप हुन्छ, बरु जाँदै जाँदैन त्यो आर्जन गर्ने।
त्यसको भनेपछि लामो पुस्तासम्म जाँदैन होइन, लगभग।
हेर्नु होला, यो सरकारवाला, हिजोका सरकारवाला जोसुकै होस्, हिजो चप्पल पड्काएर आएका चप्पलेहरू यदि अरबपति भएका छन्, करोडपति भएका छन् भने पनि अब दिनगन्ती पहिला पनि सुरु भयो हो, हामीले थाहा नपाएको, धेरैलाई अख्तियार लागेको छ नि त, अहिले हल्ला भयो।
त्यही त हो। अब दिनगन्ती सुरुवात भयो के लगभग लगभग लागेछ।
र अहिलेको क्याबिनेटमा अहिलेको सांसदहरूमाथि पनि गर्नुपर्छ। जसले सार्वजनिक पद धारण गरेका छन्, हिजो मेयर भएकाहरू, हिजो मन्त्री भएका, हिजो भएकाहरू आजका सांसद सबैको हुने भन्ने बित्तिकै सबैको हुन्छ, त्यो गर्नुपर्छ।
एकदम हो। पुण्य त यतिखेर जस्तो भनौँ न, सरकारले लेखा समितिमा लगभग तपाईँको सबैजना तपाईँको चाहिँ व्यवसायीहरू मात्रै, उद्योगपतिहरू मात्रै ल्याउन थालेको छ यसमा। यसो गर्दाखेरि भोलिको दिनमा कानुन बन्दाखेरि कतै उद्योगपट्टि चाहिँ बढी प्रभावित हुने खालको कानुनहरू बन्दैन?
अब सार्वजनिक, सुन्नु न, सार्वजनिक लेखा समिति भने प्रतिपक्षी दलको नेता, विपक्षी दलको नेता त्यसको सभापति बन्छन्, सदस्य त जो पनि हुन सक्ने भए।
अब गोल्ड स्टारको विदेशी राणाहरू होइन, यस्तै यस्तै। हजुर हो, हो,
त्यो हिसाबले अब उपसभामुख यिनीहरूले उसलाई दिएको छ क्यारे
संस्कृतिलाई।
भनेपछि अरू विपक्षी दलको नेतालाई यिनीहरूले सार्वजनिक लेखा समितिको सभापति बनाउन सक्छन्।
ए हजुर हो हो।
अब कि एमाले कि काङ्ग्रेसको भाग लाग्ने, हक लाग्ने हो। अब के गर्छन् विपक्षी दलको नेतालाई? अब यो त
सदस्यको रूपमा तैपनि तपाईँको यसरी
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी बिचौलिया समूह, धन्दा सेठहरू करका दर हेरफेर गर्न सक्ने, आर्थिक प्रणाली नै अस्तव्यस्त बनाउन सक्ने बिचौलिया समूह, व्यापारीको नाउँमा हाबी भएको बिचौलिया धन्दा सेठहरूलाई नै सार्वजनिक लेखा समितिको सदस्य वा अझ सभापति नै बनाइयो भने के होला देशमा? भोलि सार्वजनिक लेखा समिति यस्तो आधिकारिक निकाय हो जसको प्रतिवेदनलाई राज्यले पनि वैध ठहराउँछ र त्यो आधारमा कारवाही गर्ने सिफारिस पनि हुन्छ भने त्यो ठाउँमा चाहिँ त्यस खालका मान्छे किन लान खोजियो भन्ने कुरो आफैमा शङ्काको घेराभित्र छ।
त्यही त, हजुर हजुर हो।
यो बहुतै एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले महत्त्वपूर्ण कुरा ल्याउनु भयो। अब हेरौँ, उहाँहरूको हात जगन्नाथ छ, हामीले भनेर के हुन्छ?
तैपनि खबरदारी हामीले तपाईँ प्रतिपक्षको रूपमा
हामीले पढा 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 पाठ 16 दुना 8 जस्तो हुन्छ। खबरदारी गरेर यहाँ सुन्नेवाला कोही छैन, तर जनतालाई बेउजाउन सकिन्छ।
एकदम हो,
हेर्नुहोस्, हुन त मुख छाड्नु हुँदैन, हाहाकार गर्नु हुँदैन, स्ल्याङ वर्ड प्रयोग गर्नु हुँदैन, तर एउटा सामाजिक सञ्जालमा चिच्याउने मान्छे होस् या विचार दिने मान्छे, उसको अभिव्यक्ति स्वतन्त्रताको राज्यले ख्याल गर्नुपर्छ, उसको अधिकार कुण्ठित गर्नु हुँदैन।
भएन भएन, एकदमै हो,
यहाँ त बोल्यो कि पोल्यो, कराप झ्याप बनाइदिने जस्तो स्थिति आएको छ।
एकदम होइन। हर्कजीलाई तपाईँको चाहिँ अब जुन हिसाबले ज्यान मार्नेसम्म धम्की दिएको मान्छेहरू पक्राउ परेको चाहिँ देखिएन फेरि पुण्य दाइ, त्यो पनि हुनु पर्थ्यो नि त नि, होइन र भने?
त्यही भने हर्क साम्पाङले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC घातक छ, इन्डो पेसिफिक स्टडिज जोडिएको छ, SPP घातक छ, यो स्टेट पार्टनरसिप प्रोग्राम ल्याउनु हुँदैन। जीवी राई कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कराप झ्याप बनाउनुपर्छ भन्नुभयो, बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ भन्नुभयो, तुइन विस्थापित गरेर उहाँले झोलुङ्गे पुल हाल्नुपर्छ भन्नुभयो। अब सरकारी तेल बेसारले कपाल फुलाएका पेन्सन इटर अटेन्सन सिकर टाइपका व्यक्ति जसको मुद्दा नै सर्वोच्च अदालतमा छ, भ्रष्टाचारको मुद्दा, तिनै मान्छे बोरुक बोरुक उफ्रिया छन् होइन, तिनीहरूले पार गरिरहेका छन्।
त्यही त हो।
उहाँलाई चाहिँ हिलो छ्याप्ने कहाँ छन् त? अब हेर्नुहोस्, हुन त फरक प्रसङ्ग हो, तर पनि मेन स्ट्रिम मिडियामा आइसकेका विषय बले भनिने सागर लम्साल आखिर रिहा भए।
हजुर हजुर, एकदम
कानुन कस्तो हुन्छ? बलेको सवालमा नेपालमा उजुरी परेन, उनले सार्वजनिक सुरक्षा ऐन अन्तर्गत छुट थुनियो, अब हाजिरी जमानीमा रिहा गरी कुन दिन यो मुद्दा पुष्टि हुँदैन भनेर खारेज गरिन्छ।
रिहा गरिदियो हो।
हेर्नुहोस् है, त्योसम्मको अवस्था हुन्छ। तर ती जो युवती छिन् होइन, विष्ट थर्की, तिनले त अमेरिकामा दिएको उजुरी हो, not a joke.
हजुर हो,
State डिपार्टमेन्टलाई उनले उजुरी दिएकी छिन्, त्यहाँको फेडरल गभर्मेन्टले छानबिन गरिरहेछ, मानवाधिकारको प्रतिनिधि पठाएको छ उनको सेक्युरिटीको लागि।
एकदम हो।
फेरि अमेरिकाको फेडरल ल अनुसार यो रेप भिक्टिम जो बलात्कृत भएको युवती भनिएको छ त्यसको विषयमा निकै कडा कानुन छ। अब मैले पाएको सूचना गलत होइन भने बलेलाई नेपालमै आएर अमेरिकीहरूले इन्टरपोल मार्फत अनुसन्धानको लागि उठाएर लान सक्छन् वा नेपाल प्रहरीलाई बाध्य बनाउन सक्छन्, नेपाल सरकारलाई बाध्य गराउन सक्छन्।
कता कता यो पनि सुनिएको छ।
अझ अर्को कुरो त मैले के सुनि भने नेपालमा बलेलाई हाजिरी जमानीमा रिहा गरेपछि त्यो युवती आफै आएर वा उनको अभिभावक मार्फत अर्को जाहेरी दिन खोजिएको छ भन्ने कुरो पनि मैले सुने। अब तपाईँलाई एउटा कुरो म भन्छु, बले निर्दोष हो भने दुधको दुध पानीको पानी छुट्याउनुपर्छ र उनलाई क्लिन चिट दिनुपर्छ, यसमा कुनै द्वैधता छैन। बले यदि दोषी हो भने कानुनले त उनलाई सजाय दिन्छ। रेखा थापा पनि उफ्रिरहेका छिन्, प्रियङ्का कार्की पनि उफ्रिरहेका छिन्।
एकदम हो हो,
अझ एलिना चौहानले त जो बलात्कृत भएको हो उसले किन बयान दिने, उसले किन प्रमाण जुटाउने, ती विष्ट बहिनीले, सङ्गम विष्टले। अब प्रमाण दिनुपर्ने दायित्व चाहिँ वास्तवमा सागर लम्साल बलेको भनिरहेछन्। अब पाँच पाण्डव मुभीबाट उनले हात झिके, उनलाई निकालियो।
एकदम हो हो। उहाँलाई निकालेर तपाईँको अहिले चाहिँ सुशील सिटौलालाई अर्को चाहिँ उहाँको ठाउँमा ल्याएर।
सुशील सिटौला ती लेखुरे भाइ होइन, एकदम मैले माया गरेर भने ती प्रतिभाशाली कलाकार छन्, ठिक छ, बलेको ठाउँमा अर्को चले आयो होला, के भयो होला, त्यो धेरै महत्त्वको कुरा भएन।
हजुर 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 हो।
अब लास्टमा पुण्य दाइ, जस्तो बालेन शाह प्रधानमन्त्री के अरे भारतमा भ्रमण जानुभयो भने त्यहाँको प्रधानमन्त्रीसँग महाकालीमा अतिक्रमण गरेको कुराहरू, लिपुलेक लिम्पुधुरा लगायतको कुराहरू उठाउन सक्ला?
अब उठाएर के हुन्छ? पहिलो उठाउनु पर्छ, तर उठाउने सङ्केत देखिएन।
त्यही त।
उठाए पनि भारतले सुनवाई गर्दैन। मिडियाको लागि, पब्लिक सेन्टिमेन्टको लागि त्यहाँ सुन्नु न सुन्नु, त्यहाँ नउठाए पनि यसो प्रेस नोटमा उठाएँ भनेर एउटा विज्ञप्ति छ्यास्सा हालिदिने, जोइन्ट स्टेटमेन्टमा पर्दैन होला, त्यो कुरोले केही फरक पार्दैन।
उसो भए भेट्न जानेको के अर्थ हुन्छ भने? त्यही त।
पहिलो कुरो के भने उहाँले त यो भारत भ्रमणको लागि हतार गर्नै हुँदैन थियो, होइन?
हो,
उहाँले डिप्लोमेटिक नोट पठाउनु पर्थ्यो, खबरदार लिपुलेक भनेको नेपालको अविभाज्य हिस्सा हो, त्यसलाई ट्रान्जिट पोइन्ट बनाएर तपाईँहरूले चाइनासँग व्यापार गर्न सक्नुहुन्न।
पाइएन, हामीसँग अनुमति लिनु पर्यो भन्ने कुराहरू
त्यहाँ हर्क साम्पाङ पनि भावुक हुनु पर्दैन, किनभने त्यो नाका खोल्न हाम्रो स्वीकृति लिने प्रबन्ध गरौँ भन्ने कुरोले उनीहरूलाई त्यो नाका कब्जा गर्ने अवसर दिन सक्छ। त्यसकारण यो कुरोमा बी केयरफुल, होइन?
दिन सक्छ। त्यो पनि ठिक छैन उसो भए है।
अब भावुकताले भन्नु होला, उहाँको नियत ठिक छ, तर त्यो कुरोमा हेक्का राख्नुपर्छ। तपाईँको आँगन मिच्न तपाईँले कहिले अनुमति दिनुहुन्न।
मिल्दैन।
हामीले एउटा कुरो के भने यसमा रोइलो नै गर्ने होइन। बालेन शाहले त भारत गएर भिक्षामदेही तरिकाले प्रभु त्यो त हाम्रो भूगोल हो नि लिपुलेक, हजुरले त्यहाँ जनी गरेर केही पनि नगरी बक्सेलाई भन्ने होइन।
त्यही त।
हामीले गर्ने भने खोरोक्क त्यहाँ प्रशासनिक केन्द्र बनाउने, त्यहाँ हाम्रो सैनिक पठाउने, हाम्रो चौकी बनाउने, पुलिस पोस्ट राख्ने, हाम्रो प्रशासनिक कार्यालय राख्ने, दैनन्दिन कामहरू नेपाल सरकार अन्तर्गत गर्ने, त्यहाँ मालपोत राख्ने, अड्डा अदालत सबै राख्ने, बस नरहे बाँस नबज्यो बाँसुरी।
इन्डियाको हटाउने गर्ने
त्यति गर्न छोडेर उहाँ गएर हामीले गरे जस्तो थियो नि भन्ने त्यो खालको झारा नटार्ने है, त्यो गर्नु हुँदैन।
एकदम हो। त्यही त।
अब भारतीय आश्वासन त के के दिन्छ, के के हेर्नु न, के के अब बालेन शाहलाई फगाउनको लागि यिनी पश्चिमा लबीमा जालान् भनेर यतिवटा एम्बुलेन्स भन्ला, यतिवटा हस्पिटल भन्ला, के भन्ला।
ए हो हो हो।
ए बाबा इन्भेस्ट अहिले मुर्रा भैँसी होइन।
होइन, प्रचण्डको पालामा मुर्रा मुर्रा लिएर आएको थियो, अब यसपालि पनि न।
अब सुन्नु न, इन्भेस्टमेन्ट समिटमा भारतले सबभन्दा बढी बोल कबोल गर्छ, तर सबभन्दा ठुलो साउजी दाता निस्वार्थ अनुदान दिने भने चाइना।
त्यही त। त्यही।
भारतले खरबौँ रुपियाँको अहिलेसम्म कमिटमेन्ट गरेको छ, करोड पनि आएको छैन, करोडौँ पनि आएको छैन। त्यसकारण भारतले आश्वासन दिने हो। भारत हाम्रो जमिनदार चौधरी हो र हामी उसका क्लाइन्ट स्टेट हौँ, हामी उसका दास हौँ, हामी उसका दलाल हौँ, उसका अनुचर हौँ।
त्यही त भने हो।
हामीले अनि चारधाम तीर्थपछि भारत नगई नहुने किन? भारत चारधाम पाँचौँ धाम तीर्थ हो, राजनीतिक तीर्थाटन गर्ने।
त्यही त भने चारै धाम यही छ।
जसरी मनमोहन अधिकारी, केपी शर्मा ओली र झलनाथ खनालले पहिलो भ्रमण चाइना, रुस वा कुनै थर्ड कन्ट्री गरेका थिए, बालेन शाहले पनि धैर्यता गरेर अन्त गर्न सक्दैन थिए, उनी पनि उही देखिए। त्यस कारणले गर्दाखेरि भारतको दादागिरी सहन्न नेपाली मुभी लगाउनु पर्छ भने धुरन्धरले मार्केट पिटिरहेछ। बिचरा त्यो पहाड भन्ने फिल्म हेर्न गएको, अब कसरी लाग्छ के हुन्छ, राम्रै बनाएको छ तुलसी घिमिरेले।
त्यही त भने। होइन पुण्य दाइ,
नेपाली फिल्मलाई त कपलक्कै खाइदिएछ सुन्नु। अनि चुच्चे नक्सा होइन, उहाँले त पहिला ग्रेटर नेपालको नक्सा टाङ्नु भएको थियो होइन, पूर्वमा टिस्टा पश्चिममा काँगडा सहित त्यो नक्सा टाङ्नु पर्यो बालेन शाहले अब।
त्यही त है, हो नि हो। अहिले चुच्चे नक्सा टाइम लाग्नु भएको छ।
र अर्को कुरो के भने नेपालमा भारतले जति पनि लगानी गर्छु भन्छ त्यो गरिरहेको छैन। भारत भ्रमण उपलब्धिमूलक हुन्छ भनेर मलाई चाहिँ विश्वास छैन। उपलब्धिमूलक भयो भने बेग्लै कुरा। अब तपाईँले त्यहाँ गएर सिमानामा काँडे तार लगाउने, पर्खाल लगाउने, सीमा रेगुलेट गर्ने, भिसा पासपोर्ट लगाउने, क्रस बोर्डर क्राइम हुन नदिने, अनि हाम्रो निर्यात पनि भारतीय बजारमा गर्ने, नेपालमा इन्डस्ट्रिज बनाउने गरी तपाईँले राष्ट्रिय हितमा दह्रो खरो आवाज बुलन्द गर्नु भने तपाईँको तारिफ गरौँला। त्यो अनुसारको यहाँ परिणाम पनि आउनुपर्छ। फेरि हामी परिणाममा हेर्छौँ, हामी आश्वासनमा हेर्दैनौँ।
पर्यो एकदमै।
हेरौँ, अब भारत भ्रमण नगरी नहुने भनेर दाम्रो चुनाल्नु भएको छ, जानुहुन्छ होला, यसो रमाइलो गर्नुहुन्छ।
त्यही त
मोदीजीले कानमा चिनी भर्न सिपालु हुनुहुन्छ। जितबहादुरलाई त धर्म छोरो बनाएर नेपाल भिजिट गर्नुभएको थियो, कहाँ हराएको थियो जितबहादुर होइन।
हजुर हो।
त्यसकारण मोदीजीको भनाइमा मक्ख पर्नु चाहिँ हुँदैन।
पुण्य दाइ, यो तेलको भाउ नघट्ने रहेछ भने।
अब खोइ त जनता कराउँदैन, जनता मोहित छन्।
त्यही त भने
अब तेलको भाउले टुप्पीमा धुवा आइसक्यो, बहुआयामिक महँगी र गरिबी बढेको छ।
बढ्या बढै छ, अनि बढ्या बढै छ।
स्कुलको एनुअल फी घट्दैन, नाटक हुन्छ, तपाईँले एडमिसन फी नलिनु एकचोटि लिएपछि भन्ने, त्यो त प्रायः लिँदैनन्, एकचोटि लिएपछि प्रायः नलिने नै हुन्छन् धेरै हो।
त्यही त भने धेरै ठाउँमा हो। अन्य अन्य शुल्कहरू धेरै लिएको चाहिँ देखिन्छ।
भनेपछि अन्य अन्यबाट ढाड भाँचिहाल्छन्। एनुअल फीको कुरा गर्नु नि, ब्रिज कोर्स हटाउने भने होइन, खोइ त हटाउन सक्यो शिक्षा मन्त्रीले, त्यो गर्न सके।
दुई दिनमै निर्णय फिर्ता लिनुभयो।
त्यसकारण वर्ल्ड ब्याङ्कको ऋण खाने, आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डको ऋण खाने, सफ्ट लोनको नाउँमा एडिबीबाट अरबौँ रुपियाँ लिने, जनतालाई निरीह बनाउने, अनि तेलको भाउ यत्रो बढेको छ। यहाँ केपी शर्मा ओलीले यति गरेको भए ज्यान मार्थे।
आकाशीको छ त्यही हो। 5 रुपियाँ बढाउँदा यति आन्दोलन टायर बाल्थ्यो होइन, अहिले चुपचाप छ नि, हेर्नुहोस् न।
अहिले खै त होइन, सबैलाई प्रतिबन्ध गरिदिएको छ। त्यस कारणले गर्दाखेरि अब यस्तै रहेछ। अब के गर्ने, अब जनताले सही छनौट गर्ने, जनताले विवेक पुर्याउने हो भने जनताले यो विषयमा प्रश्न आज नभए नि भोलि उठाउँछन्। महँगीले देश तबाह भएको छ, सेयर मार्केट ध्वस्त भएको छ, देशमा पुँजी छैन, कल कारखाना फ्याक्ट्री स्थापित गर्ने हावा गफ त दिइन्छ, त्यो अनुसार कार्ययोजना बनाइँदैन। ऊ एउटा सांसद चाहिँ आफ्नो पदलाई दुरुपयोग गर्दै घरि किताब बिक्रीमा छ भन्दै हिँड्छ। त्यो वैज्ञानिक भनेर त आविष्कार गरेर हुन्छ नि, हर्क साम्पाङ त बुद्धि नै छैन सुरेन्द्र केसीको भनेर धजी उडाउँछन्।
त्यही त।
करोडौँको किताब बेचेका छन्, कारखाना कहिले सञ्चालन गर्छन्, अनि तिनले उत्पादन गरे भने के के चिज बेचेर कमाएको पैसा कहाँ गयो? त्यसकारण अर्को छ फेरि, म स्वामी हुँ, म महाराज हुँ, अब देश 10 वर्षमा सिङ्गापुर बन्छ भनेर नाचगान गर्छ। जो सत्तामा आयो नि चाकडी गरिहाल्ने, किनभने वन क्षेत्र अतिक्रमण गरेर त्यहाँ तपाईँको भिआइपीहरूलाई नाचगान गर्न लगाउने गर्दो रहेछ होइन, त्यहाँ गएर राँडो रुवाई गर्छन्, त्यो जम्मै नाटकीय छ।
ए हजुर हो।
त्यसकारण यस्ता ढोँगीहरूको हिसाब किताब पनि गर्नुपर्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.